नमस्कार, हाम्रो राशिफलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै 2083 साल श्रावण महिनाको 23 गते शनिबारको राशिफल प्रस्तुत गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज तपाईँको आत्मविश्वासमा वृद्धि हुनेछ। कार्यक्षेत्रमा तपाईँको नेतृत्वदायी भूमिकाको प्रशंसा हुनेछ र सहकर्मीले तपाईँको निर्णयलाई सम्मान गर्नेछन्। आर्थिक लाभको बलियो योग रहेको छ, तर हतारमा ठूलो लगानी नगर्दा राम्रो हुनेछ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आजको दिन निकै राम्रो रहनेछ, समझदारीपूर्ण रहनेछ। रोकिएका पुराना कामहरू अचानक सुरु हुनेछ। तपाईँको सामाजिक प्रतिष्ठामा वृद्धि हुने ग्रहयोग पनि रहेको छ। घरमा कुनै मङ्गलमय कार्य हुन सक्छ। विद्यार्थीका लागि आजको दिन थप मेहनत गर्नुपर्ने अवस्था रहेको छ। आज यात्रा गर्दै हुनुहुन्छ भने विशेष सावधान भएर मात्रै गर्नुहोला। खानपानमा निकै ध्यान दिन आवश्यक छ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन केही चुनौतीपूर्ण हुन सक्छ। मानसिक तनाव बढ्ने सम्भावना भएकाले योग र साधनामा ध्यान दिँदा निकै राम्रो हुनेछ। काममा सोचे जस्तो सफलता तत्काल नमिले पनि हरेस नखानुहोला, चिन्ता नलिनुहोला। आर्थिक लेनदेनमा आजको दिन विशेष सतर्कता अपनाउन आवश्यक छ। कसैलाई उधारो दिने काम नगर्दा नै राम्रो हुनेछ। अनावश्यक खर्च बढ्न सक्ने भएकाले बजेट बनाएर मिलाएर मात्रै गर्नुहोला। पारिवारिक मामिलामा सानातिना विवाद हुन सक्छन्, त्यसमा तपाईँ तटस्थ रहनुहोला। बोल्दा शब्द चयनमा निकै ध्यान दिन आवश्यक छ, नत्र सम्बन्धमा चिसोपन आउन सक्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि व्यक्तिहरूका लागि आज तपाईँको दिन निकै गतिशील र व्यस्त रहनेछ। सृजनात्मक क्षमता वृद्धि हुनेछ, जसले गर्दा कार्यस्थलमा नयाँ आइडियाहरू, नयाँ तरिकाहरू प्रस्तुत गर्न सजिलो हुनेछ। नयाँ व्यक्तिहरूसँगको भेटघाटले तपाईँको सोचमा परिवर्तन ल्याउनेछ। आर्थिक पक्षमा सुधार आउने सङ्केत पनि रहेको छ। व्यापारमा नयाँ सम्झौता र अर्डरहरू प्राप्त हुनेछन्। रोकिएका धन फिर्ता आउने सम्भावना रहनेछ। आज गरिएका प्रयासहरू सफल हुनेछन्। प्रेम र सामाजिक जीवन निकै रमाइलो रहने देखिएको छ। आजको दिनमा साथीभाइहरूसँग रमाइलो जमघट हुने र मनका कुरा साटासाट गर्ने अवसर पनि मिल्ने ग्रह गोचर रहेको छ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि आज स्वास्थ्यको दृष्टिकोणले निकै राम्रो दिन रहेको छ। पुराना रोगहरूबाट मुक्ति मिल्नेछ, जसले तपाईँको शान्ति र सन्तुष्टि छाउनेछ। पुराना समस्याहरू समाधान हुनाले मानसिक बोझ कम हुनेछ। तपाईँको सामाजिक दायरा बढ्नेछ र नयाँ प्रभावशाली व्यक्तिहरूसँग सम्पर्क स्थापित हुनेछ। आर्थिक अवस्था सुदृढ रहनेछ। पैतृक सम्पत्तिको प्रयोगबाट लाभ मिल्ने ग्रहयोग पनि रहेको छ। प्रेम जीवनमा नयाँपन आउनेछ र जीवनसाथीसँगको सम्बन्ध थप प्रगाढ बन्ने ग्रह गोचर रहेको छ। आकस्मिक धन प्राप्तिको योग पनि आज रहेको छ। घरमा पाहुनाहरूको आगमनले हर्ष बढाउने ग्रह गोचर रहेको छ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि व्यक्तिहरूका लागि आज मान सम्मान र प्रतिष्ठा बढ्ने दिन रहेको छ। तपाईँले गरेको मेहनतको फल प्राप्त हुनेछ। नेतृत्वदायी भूमिका निर्वाह गर्ने अवसर पनि तपाईँलाई प्राप्त हुनेछ। आर्थिक पक्ष सन्तोषजनक रहने देखिन्छ। आम्दानीका स्रोतहरू बढ्नाले आर्थिक व्यवस्थापन गर्न सहज हुनेछ। सरकारी जागिरे हुनुहुन्छ भने सकारात्मक खबर सुन्न पाउनुहुनेछ। पारिवारिक जीवनमा खुसी छाउनेछ। घरमा कुनै मङ्गलमय कार्यको पनि चर्चा हुनेछ, कार्य हुनेछ। सन्तानको पक्षबाट पनि तपाईँलाई सुखद समाचार प्राप्त हुनेछ। प्रेम सम्बन्धमा विश्वास बढ्ने र करियरमा ठूलो फड्को मार्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि व्यक्तिहरूका लागि आजको दिन बौद्धिक कार्य र अध्ययन अध्यापनमा रुचि बढ्नेछ। नयाँ ज्ञान आर्जन गर्ने अवसर पनि तपाईँलाई मिल्नेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कामहरूमा निकै राम्रो प्रगति हुनेछ। आर्थिक लाभको मध्यम योग रहेको छ। व्यापारमा औसत आम्दानी हुनेछ। अनावश्यक खर्च बढ्न सक्ने भएकाले रकम जोगाउन निकै ध्यान दिन आवश्यक छ। विदेशी लगानीबाट लाभ मिल्ने सम्भावना रहेको छ। प्रेम जीवनमा केही दूरी बढ्न सक्छ, त्यसैले आफ्ना साथीको भावनालाई बुझ्ने प्रयास गर्नुहोला। अनावश्यक शङ्काले सम्बन्धमा दरार ल्याउन सक्ने भएकाले तपाईँले ध्यान दिनुपर्नेछ। परिवारसँग समय बिताउनु नै आजको उत्तम उपाय हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब सातौँ राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन आर्थिक रूपमा निकै सबल रहनेछ। सेयर बजार र घर जग्गाको कारोबारमा संलग्न हुने व्यक्तिले राम्रो नाफा कमाउन सक्नेछन्। रोकिएको धन फिर्ता पाउनेछन्। दाजुभाइ तथा परिवारका सदस्यबाट पूर्ण सहयोग प्राप्त हुनेछ। सामाजिक कार्यमा रुचि बढ्नेछ। मानिसहरूले तपाईँको मद्दतको कदर गर्नेछन्। मनोरञ्जन र विलासिताका सामग्रीमा केही खर्च बढ्ने देखिएको छ। पारिवारिक र प्रेम सम्बन्धमा मधुरता रहनेछ। जीवनसाथीसँगको यात्रा निकै सुखद र स्मरणीय रहने ग्रह गोचर रहेको छ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज साझेदारीमा गरिने कामहरूबाट लाभ मिल्नेछ। वैवाहिक जीवनमा मधुरता छाउनेछ र समझदारी बढ्दै जानेछ। तपाईँको साहस र पराक्रमले गर्दा शत्रुहरू परास्त हुनेछन्। आर्थिक पक्षमा स्थिरता रहनेछ। नयाँ लगानीका लागि समय अनुकूल छ, तर सबै पक्षको अध्ययन गरेर मात्रै अघि बढ्दा राम्रो हुनेछ। आर्थिक लेनदेनमा इमान्दारी कायम राख्न आवश्यक छ। पारिवारिक जीवन सुखमय रहनेछ। जीवनसाथीको सहयोगले गर्दा कठिन परिस्थिति पनि सहजै पार लगाउन सक्नुहुनेछ। सन्तानको प्रगतिले गर्दा समाजमा तपाईँको प्रतिष्ठा बढ्ने देखिएको छ। अब नवौँ राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि आज तपाईँको झुकाव धार्मिक तथा आध्यात्मिक कार्यतर्फ बढ्दै जानेछ। तपाईँको सल्लाहले अरूको जीवनमा सकारात्मक परिवर्तन ल्याइदिनेछ। दान पुण्य र समाजसेवामा तपाईँको मन लाग्नेछ। आर्थिक लाभको राम्रो अवसर रहेको छ। शैक्षिक क्षेत्र र परामर्श सेवाबाट विशेष फाइदा मिल्नेछ। रोकिएका पुराना भुक्तानीहरू प्राप्त हुने सम्भावना रहनेछ। पारिवारिक वातावरण शान्त र सौहार्दपूर्ण रहनेछ। घरका सदस्यहरूसँग रमाइलो कुराकानी गर्न पाइने अवसर आज रहनेछ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आज केही सावधानी अपनाउनु पर्ने देखिएको छ। अनावश्यक झमेलामा फसिने सम्भावना भएकाले आफ्नो काममा मात्रै ध्यान केन्द्रित गर्न आवश्यक छ। नचाहिने विवादबाट तपाईँ टाढै रहनुहोला। आर्थिक पक्षमा केही उतार चढाव आउन सक्ने देखिएको छ। आम्दानीभन्दा खर्च बढी हुने योग भएकाले फजुल खर्चमा नियन्त्रण गर्नुहोला। ऋणको लेनदेनबाट टाढै रहँदा राम्रो हुनेछ। पारिवारिक सम्बन्धमा केही समझदारी उत्पन्न हुन सक्छ। साना कुरामा जिद्दी नगर्नुहोला। धैर्यताका साथमा समस्याको समाधान खोज्न सकेमा दिन निकै सुखद रहने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन तपाईँका लागि निकै रमाइलो र लाभदायक रहनेछ। नयाँ सम्बन्धहरू गाँसिनेछन् र पुराना सम्बन्धहरूमा थप प्रगाढता बढ्नेछ। तपाईँको मिलनसार स्वभावले धेरैको मन जित्न सफल हुनुहुनेछ। आर्थिक दृष्टिकोणले आजको दिन निकै सफल देखिन्छ। व्यापार व्यवसायमा राम्रो प्रगति हुने देखिन्छ। नयाँ लगानीका अवसरहरू फेला पर्नेछन्। विलासी वस्तुहरूमा खर्च हुने योग पनि रहेको छ। प्रेम र नयाँ जिम्मेवारी अथवा पदोन्नतिको योग पनि आज रहनेछ। साथीभाइको मद्दतले ठूलो समस्या टार्न तपाईँ आज सक्षम हुनुहुनेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि व्यक्तिहरूका लागि आज मनमा खुसी र शान्तिको अनुभूति हुनेछ। लामो समयदेखिको तनावबाट मुक्ति मिल्नेछ। तपाईँको सृजनात्मक क्षमतामा निखरता आउनेछ र नयाँ अनुभव बटुल्ने मौका पनि रहनेछ। आर्थिक पक्ष मजबुत रहनेछ। अचानक धन लाभ हुने सम्भावना पनि रहनेछ। घरमा भौतिक साधनको जोहो हुनेछ। व्यापारमा गरिएको नयाँ लगानीले राम्रो प्रतिफल दिनेछ। पारिवारिक जीवन निकै सुखी रहनेछ। आफन्तहरूबाट उपहार र सन्तानबाट खुसीको समाचार प्राप्त हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साइत। साइत विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य कर्कट राशिमा, चन्द्रमा वृष राशिमा रहनेछन्। त्यसैले दक्षिण बाहेक अन्य दिशाको यात्रा आज नगर्दा राम्रो हुनेछ। आज शनिबार परेकाले पूर्वतर्फको यात्रा गर्दै नगर्नुहोला। आज पूर्व, उत्तर र पश्चिमतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थलानी गर्दा राम्रो हुनेछ। धार्मिक उपायमा अमला, सक्खर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थलानी गर्न सक्नुहुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिने पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थलानी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन, यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:22 देखि 7:04 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। बिहानमा 7:04 देखि 8:46 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। बिहानमा 8:46 देखि 10:28 रोग बेला रहनेछ। बिहानमा 10:28 देखि 12:10 उद्योग बेला रहनेछ। मध्याह्नमा 12:10 देखि दिनमा 1:52 चर बेला रहनेछ। दिनमा 1:52 देखि 3:34 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। दिनमा 3:34 देखि 5:16 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। दिनमा 5:16 देखि साँझमा 6:57 समय फेरि काल बेला रहनेछ। शुभ लाभादि बेलाको रातितर्फ लागौँ। साँझमा 6:57 देखि 8:16 शुभ बेला रहनेछ। साँझमा 8:16 देखि 9:34 रोग बेला, राति 9:34 देखि 10:52 उद्योग बेला रहनेछ। राति 10:52 देखि 12:10 चर बेला, राति 12:10 देखि 1:28 लाभ बेला रहनेछ। राति 1:28 देखि 2:46 अमृत बेला, राति 2:46 4 बजे 4 मिनटसम्म काल बेला रहनेछ भने राति 4 बजे 4 मिनटदेखि भोलि बिहानमा 5 बजे 23 मिनटसम्मको समय फेरि शुभ बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय बिहानमा 9 बजेदेखि 10 बजेर 30 मिनटसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।